बुढी,
है
मैले भनेको कुरा पुरा हुन्छ कि हुँदैन?
के कुरा हो र?
बुझेर पनि बुझ पचाउँछ कि क्या हो? त्यही क्या त्यही,
के त्यही?
हाम्रो छोरा पाउने भन्ने कुरा थियो नि।
ए तिमीलाई छोरा पाइदिनु पर्यो, तिमी आफै पाऊ।
हुन्छ भन्छ कि भनेको, कालो रिङ्गल जस्तरी पुरिसै।
मलाई तिमीले धेरै कालो अरिङ्गाल कालो अरिङ्गाल नबनाइ बुढा, अहिले फेरि यसैले हानुला नि। म के तिम्रो बच्चा पाउने मिसिन हो र? तिमीले जति बेला भने उति बेला लट्ट लट्ट झार्नलाई?
अब मैले पाइदिनु नै पर्यो भनेर त भनेको छैन नि बुढी। के गर्नु, छोरा भनेपछि रहर लाग्दो रहेछ।
त्यस्तो छोरा नै चाहिएको हो भने अर्को स्वास्नी लिएर बनाए हुन्छ, म भए त नो।
फेरि जाब एउटा छोरो जन्माउन, अब मैले अर्को बिहा गर्नु?
त्यसो भए छोरा पनि नखोज, कहानी खतम।
छोरा त मलाई चाहियो चाहियो चाहियो। एउटा छोरा नजन्मुन्जेलसम्म यो कहानी खत्तम हुँदैन।
अर्को बिहा गर्ने कहानी खतम।
ए बुढी, दुई दुईवटा बिहे गर्न मिल्दैन के, विवाहको केस लाग्छ। छोरी
बाबा, मलाई भाइ चाहियो।
है। ए नानुलाई भाइ चाहियो? अनि कहिलेसम्ममा चाहियो त?
मलाई भोलि नै चाहियो।
ओइ बुढी, छोरीले त भाइ भोलि नै चाहियो भन्छ त, के छ विचार?
मेरो विचार त अब झोला बोकेर हिँड्ने हो।
अब हेर छोरी, भाइको म व्यवस्था गर्दै गर्छु, त चाहिँ अहिलेलाई
बैगन।
यो 10 रुपियाँको मिठाई खाँदै गर। हस्, ल
हस्, भोलि चाहिन्छ नि फेरि।
ल ल ल, मम्मीलाई भनेको छु के।
मम्मीले एउटा भाइ पाउने।
ल अनि मैले पाउनु त?
मम्मीले त मलाई पाउनु भयो के रे, भाइ त तपाईँले होला नि।
ल ल ल छोरी ल, भाइ मैले नै पाउला, अहिलेलाई मिठाई किन्न जाऊ जाऊ।
बाबालाई त्यही भन्नु है मम्मी।
अब हेर बुढी, छोरीले पनि भाइको उठुमै रहर गरेको छे, पाइदिउँ हो।
छोरीले के भने बुझेनौ? मैले त छोरी पाइसके, अब छोरा पाउने पालो तिम्रो।
अब मैले छोरा कहाँबाट निकाल्नु हौ? गाह्रो छ हौ मलाई।